लक्ष्मी सुवालजीले चाहिँ यहाँ इक्जाम डेट पनि पोस्ट गरिदिनु न, सेप्टेम्बर 22मा ओपन हुने जेएफटीको प्लिज भनेर कमेन्ट गर्नुभएको छ। हस् हुन्छ, आज चाहिँ म तपाईँहरूलाई यस भिडियोमा जो नयाँ इक्जाम दिन चाहनुहुने साथीहरू छ उहाँको लागि चाहिँ सेप्टेम्बर 22मा खुल्न गइरहेको जेएफटी तथा स्किलको फर्मको बारेमा जानकारी र इक्जाम दिन बाँकी रहेको साथीहरूको लागि र इक्जाम छुटेका साथीहरूको लागि सबैलाई चाहिँ आवश्यक पर्ने इन्फर्मेटिभ भिडियो लिएर आएको छु। भिडियोमा के के छ हेरौँ है त। मिनासान कोनबानमा सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईँहरूलाई जेएफटी परीक्षा सम्बन्धी केही नयाँ अपडेटहरू लिएर आएको छु। र हाम्रो चाहिँ अब यो नयाँ जेएफटी तथा स्किलको परीक्षा चाहिँ सेप्टेम्बर 22 यानि कि असोज 6 गते सोमबारको दिन घटस्थापनाको दिन दिउँसो 12 बजेर 45 मिनटमा खुल्दैछ र त्यहीको चाहिँ डेटहरू रिलिज भइसकेको छ। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जेएफटी तथा स्किलका डेटहरू रहेका छन् र हामीले चाहिँ यहाँ डेटहरू हेर्नु त दिल्ली बजार ए र बी, बानेश्वर, त्यसै गरी पोखरा, हाम्रो तिनवटा टेस्ट सेन्टरहरूको सबै डेटहरू यहाँ रहेको छ। र यहाँ चाहिँ इक्जामको डेटहरू चाहिँ अक्टोबरको 1देखि नोभेम्बरको 14सम्म चाहिँ हामीले जेएफटीको इक्जाम बुक गर्न सक्छौँ भने स्किलको चाहिँ अक्टोबरको 1देखि नोभेम्बरको 30सम्मै छ। तपाईँले यसलाई स्क्रिनसटको पनि गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ अब खुल्ने सेप्टेम्बर 22 असोज 6 गते घटस्थापनाको दिन खुल्ने नयाँ जेएफटी तथा स्किलको फर्महरूको डेटहरू हुन्। त्यसै गरी यो डेटहरूमा चाहिँ तपाईँले चाहिँ आफ्नो इक्जाम बुक गर्न सक्नुहुन्छ। र अरू परीक्षा दिन बाँकी साथीहरू जसले डेट लिइसक्नु भएको छ उहाँहरूको लागि पनि खुसी खबर छ। उहाँहरूले चाहिँ अब 17 तारिकदेखि चाहिँ इक्जाम कन्टिन्यू गर्ने भन्ने किसिमको चाहिँ नोटिस आएको छ। तपाईँहरूले यहाँ नोटिस पनि मैले राखिदिएको छु। यो चाहिँ युनिभर्सल ल्याङ्ग्वेज इन्स्टिट्युटको चाहिँ जुन हाम्रो दिल्ली बजारमा रहेको चाहिँ इक्जाम सेन्टर छ उसले निकालेको नोटिस हो। उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ सेप्टेम्बर 17 यानि कि असोज 1 गतेदेखि चाहिँ नियमित तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने भनेको छ। अब 17 तारिकदेखि कसैको चाहिँ स्किलका इक्जामहरू छ भने उहाँहरूको 17 तारिकदेखि कन्टिन्यू हुन्छ र त्योभन्दा पहिले जुन चाहिँ अस्ति आन्दोलनको कारणले गर्दाखेरि इक्जाम छुट्यो यानि कि सेप्टेम्बर 9देखि 16सम्मको चाहिँ इक्जाम छुटेको साथीहरूको लागि चाहिँ के गर्ने भन्ने किसिमको मेन कौतूहलता रहेको छ। उहाँहरूको लागि चाहिँ त्यो इक्जाम चाहिँ रिसेड्युल गर्ने अप्सन आउँछ। अहिले तपाईँहरूले त्यहाँनिर खोलेर लगइन गर्नु हुँदाखेरि यस्तो किसिमको सर्फेस देखाउँछ होला जहाँ चाहिँ अनडिटर्मिन्ड भनेर लेखिएको छ। यो चाहिँ अनडिटर्मिन्ड भनेको निर्धारित नभएको, निर्धारण नगरेको, अनिर्धारित भन्ने किसिमको अर्थ दिन्छ। र यो चाहिँ पछि तपाईँहरूको जब अब यो कहिले रिसेड्युल गर्ने अप्सन भनेर खुल्छ भनेर चाहिँ उहाँहरूले स्पष्ट जानकारी दिइसक्नु भएको छैन। र यो खुलिसकेपछि तपाईँहरूको यस्तो किसिमको सर्फेस आउँछ जहाँ चाहिँ रिसेड्युल भन्ने अप्सन देखेको हुन्छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले क्लिक गरेर आफ्नो इक्जाम चाहिँ रिसेड्युल गरेर अर्को डेटमा, त्यहाँ कुन डेट दिएको हुन्छ त्यो डेटमा तपाईँले लिएर परीक्षा पुनः दिन सक्नुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ जसको इक्जाम परीक्षा छुटेको छ उहाँले चाहिँ इक्जाम दिन नपाउने हो कि भन्ने चिन्ता नलिनु होला। सबैले इक्जाम दिन पाउनुहुन्छ। तपाईँले चाहिँ केही दिन धैर्यता गरेर बस्नुहोला र उहाँले चाहिँ रिसेड्युल गर्ने अप्सन कहिले कहिले खोल्नुहुन्छ म तपाईँलाई जानकारी दिने छु। र यही सेप्टेम्बर 22मा खुल्न गइरहेको जेएफटी परीक्षाको लागि चाहिँ तपाईँलाई चाहिँ कुनै समस्या छ अथवा जेएफटी तथा स्किल सम्बन्धी कुनै रिलेटेड प्रश्न जिज्ञासा छ भने तपाईँले हामीलाई म्यासेज गरेर अथवा चाहिँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ इजी फर जापानलाई फलो गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।